आजको भिडियोमा हामी petrol versus EV versus battery स्वापिङको cost of ओनरसिपको detail क्यालकुलेसनलाई सजिलो तरिकाले बुझेर मात्र डिसिजन लिनेछौँ। फर्स्टमा आऊ, टु विलरको बाइङ प्राइस या कस्टबाट नै कम्पेयर गर्दैछौँ। सो आजको दिनमा कुनै पनि पेट्रोल स्कुटर किन्न जानुभयो भने 2,80,000 या त्योभन्दा बढी पर्न जान्छ र कुनै राम्रो इभी स्कुटर जुन चाहिँ घरमा चार्जिङ गर्न मिल्छ, त्यो स्कुटरको चाहिँ 3,25,000 र त्योभन्दा माथि हुन जान्छ भने गोगोरो ब्याट्री स्वापवाला स्कुटर चाहिँ 2,65,000बाट सुरु र त्योभन्दा माथि नै अर्को मोडल चाहिँ हुन्छ। यसमा सबभन्दा सस्तो चाहिँ गोगोरो ब्याट्री स्वाप पर्यो, फलोड बाई पेट्रोल अनि then finally इभी चार्जिङवाला। कोर रनिङ कस्टको कुरा गर्दाखेरि मानौ तपाईँको डेली ट्राभल चाहिँ 35 किलोमिटर छ अरे र यो हिसाबले तपाईँले हरेक महिना 1050 किलोमिटर गुड्नुहुन्छ र यसलाई वार्षिक गर्नुभयो भने 12,600 किलोमिटर हुन जान्छ। अब यसको कस्ट कति पर्छ त भन्दा पेट्रोल स्कुटरको माइलेज लगभग 40 किलोमिटर पर लिटर दिन्छ भने पनि तपाईँलाई 315 लिटर पेट्रोल लाग्छ, जुन आजको दिनमा 159को दरले 50,000 जति भयो। इभी चार्जिङको केसमा भने झन्डै 33 किलोमिटर पर किलोवाट जान्छ र यो भनेको 382 युनिट्स बत्ती उठ्ने भयो र एनइएको 11को दरले गर्दाखेरि कस्ट चाहिँ तपाईँलाई 4202 वार्षिक लाग्ने भयो। अब गोगोरोको ब्याट्री स्वापिङको केसमा भने कस्ट चाहिँ लगभग
1.80 पर किलोमिटर हुन्छ र यो भनेको 22,680 रुपियाँ चाहिँ हुने भयो।
सो रनिङ कस्ट हेर्दाखेरि सबैभन्दा सस्तो चाहिँ इभी चार्जिङ देखियो र महँगो चाहिँ पेट्रोल। तर यहाँ इभी चार्जिङ सस्तो भयो नि दैनिक 5-6 घन्टा चाहिँ चार्जको वेटिङ टाइम अनि बिस्तारै चार्ज अनुसार ब्याट्री डिप्रिसिएट हुने कुरालाई पनि फ्याक्टर चाहिँ गर्नुपर्छ। त्यसपछि आउँ रेगुलर मेन्टेनेन्स कस्ट कम्पेरिजनमा। पेट्रोल स्कुटरमा केही नभए पनि वर्षमा engine oil, servicing, repair and मेन्टेनेन्समा 25,000 जति त जान्छ नै। इभी चार्जिङ र ब्याट्री स्वापिङमा भने त्यो कस्ट म्याक्सिमममा 7,000 जति जान सक्ला। सो यो दुइटै कस्टलाई, जुन भनेको तपाईँको कोर रनिङ कस्ट र मेन्टेनेन्सलाई कम्बाइन गरेर 5 वर्षसम्मको खर्च जोड्यो भने हाम्रो 5 वर्षसम्ममा रनिङ कस्ट कति आउँछ त भन्दा पेट्रोलमा 3,75,000 अनि इभी चार्जिङमा 50,010
र गोगोरोको ब्याट्री स्वापमा 1,48,400 जति।
अनि यसमा अब एउटा कस्ट चाहिँ जोड्नु नै पर्ने हुन्छ, के त भन्दा चाइनिज ब्याट्रीको केसमा 25,000 किलोमिटर जतिमा ब्याट्री चाहिँ चेन्ज गर्नुपर्ने देखिन्छ र इन्डियन ब्याट्रीको केसमा भने त्यो 50,000 किलोमिटरसम्म जान सक्छ। सो यसलाई नि जोडेर आजको दिनमा एउटा ब्याट्री फेर्दाखेरिको लगभग 80,000देखि 1 लाखसम्म चाहिँ चाइनिजमा लाग्छ र इन्डियन चाहिँ 1,25,000 जति चाहिँ लाग्ने हुन्छ। सो हामी त्यसलाई नै कन्सिडर गरेर हेऱ्यौँ। अब नयाँ फिगर के हुन्छ त भन्दा इभी चार्जिङमा 1,81,000 हुने भयो। सो टोटल पेट्रोलमा 3,75,000, इभी चार्जिङमा 1,81,000
अनि गोगोरो ब्याट्री स्वापमा 1,48,400 जति।
अब आउँ किनेको कस्टदेखि 5 वर्षसम्म लाग्ने सबै कस्ट जोडेर। पेट्रोलवालामा यो सबै कस्ट जोड्दाखेरि तपाईँलाई लाग्ने भयो 6,55,000, इभी चार्जिङमा 5,06,010
र गोगोरो ब्याट्री स्वापमा 4,13,400 जति आउने भयो।
ल, यसरी हेर्दा चाहिँ सबैभन्दा सस्तो चाहिँ ब्याट्री स्वापिङ गोगोरो पर्ने भयो, अनि त्यसपछि इभी चार्जिङ अनि बल्ल पेट्रोल। अनि अब 5 वर्षपछि तपाईँले स्कुटर बेचेर नयाँ किन्ने निदो गर्नुभयो भने चाहिँ रिसेल भ्याल्यु चाहिँ पेट्रोलको बढी आउँछ, लगभग 30% जति चाहिँ तपाईँलाई आउँछ होला। इभी चार्जिङ विथ ब्याट्रीको केसमा 10देखि 20%को हारा।